लामो समय टेलिभिजन कार्यक्रम मार्फत आफ्नो अनुभव बटुलेकी भिजे संगीता श्रेष्ठ अब फिचर फिल्म निर्देशनमा लागेकी छन्। म्युजिक भिडियो छोटा चलचित्रको निर्देशन गरिसकेपछि संगीताले ठूलो चलचित्र नै निर्माणमा हात हालेकी हुन्। उनले निर्देशन गर्न लागेको डेब्यू चलचित्र कथा काठमाडौँको मंगलबार औपचारिक रूपमा घोषणा भएको छ। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा तीन फरक कथामा बन्ने चलचित्रको घोषणा भयो। चलचित्रमा प्रियंका कार्की, आयुष्मान देशराज जोशी, प्रमोद अग्रहरी, सन्ध्या केसी, संजोग कोइराला र प्रेक्षा अधिकारीको मुख्य भूमिका रहनेछ। चलचित्रको विषयमा बोल्दै निर्देशक श्रेष्ठले भनिन्, चलचित्रमा तीन फरक फरक कथालाई जोडेर एउटा चलचित्र निर्माण गरिनेछ। सम्भवतः नेपाली चलचित्रमा यस्तो प्रयोग भएको छैन। तीन फरक फरक फिल्मभित्रका कथालाई मिलाएर चलचित्र निर्माण हुनेछ। संगीताले तीन फरक फरक कथा भए पनि सबै कथाका पात्रसँग एक अर्काको कनेक्सन हुने पनि जानकारी दिइन्। उनका अनुसार यो लभ स्टोरी चलचित्र हो। यस्तै चलचित्रको विषयमा बोल्दै नायिका प्रियंका कार्कीले भनिन्, एउटा चुनौतीपूर्ण भूमिका निर्वाह गर्दैछु। चलचित्र चपली हाइट 2बाट उदाएका नायक आयुष्मान देशराज जोशीले राम्रो कथामा आफूले जहिले पनि उत्साहित हुने भन्दै चलचित्र खेल्नका लागि 10 लाख पारिश्रमिक मागेको कुरालाई हल्ला मात्र भनेका छन्। आहना फिल्म्सको प्रस्तुतिमा निर्माण हुन लागेको यो चलचित्रको छायाङ्कन बुधबारबाट सुरु भएको छ। विजय राईको लगानी रहने यो चलचित्रको प्रोडक्सन डिजाइनर बुद्धिलाल मगर रहेका छन्। यस्तै चलचित्रमा लुजाओ बिन्डको छायाङ्कन रहनेछ। यो हामीले फिल्मी खबर.कमबाट साभार गरेका छौं।